नमस्ते नमस्ते सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीमा दर्शकलाई जोडेर नमस्ते। म हेम थापा। म यहाँ दुई चार कुराहरू यसो हजुरहरू सामु राखौँ भनेर चाहिँ लाइभ गर्दैछु। सबैभन्दा पहिला चाहिँ म ज्वाला सङ्ग्रौला बहिनीप्रति भएको अन्यायलाई थोरै उजागर गर्न चाहन्छु। जो एउटा चेली मान्छेका विमति हुन्छन्, हरेक कुरा हुन्छन्, घर परिवारमा कहिले झगडा हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, त्यसलाई जीवनभर दुश्मन लिएर कहिले पनि हिँड्नु हुँदैन। त्यो पापको भारी कहिले बोक्नु हुँदैन। मान्छे हो, गलत हुन्छ, गलत भावनाले कहिलेकाहीँ मान्छेले हरेक कुरा हुन्छ, त्यसलाई आफू सुध्रिनु, त्यो भगवान्ले दया गर्नेछन्, रक्षा गर्नेछन्। अहिले ज्वाला बहिनीलाई जो परेको कुरा छ, मेरो चरित्र हत्या भयो, मैले समाजमा मुख देखाउन नहुने गरी मलाई यस्तो भयो भनेर एउटा केस दर्ता गर्दाखेरि कहाँको महाराजा कहाँको आकाशबाट खसेको धरतीमा भगवान श्रीकृष्ण आए जसो गरेर छुनै हुँदैन गरेर दुर्गा प्रसाद दाजले बोल्नुभएको अरे। एउटा प्रहरीले चाहिँ अदालतले मुद्दा चलाउनु अथवा पकडा पुर्जी जारी गरेर प्रहरीले समातो, गलत भयो उसलाई कारवाही हुन्छ होला, गलत भए छुट्नेछन्। तर त्यहाँ दुर्गा प्रसाईका अघि पछि हिँड्ने झुन्डहरू नि, जो 20 लाख रुपियाँ फेरि पाइन्छ भनेर खाना कम्म सरकार अरू व्यक्ति गरिब दुखीको पैसा ब्याङ्कमा राखेको 20 लाख खाना पाइन्छ भनेर हिँड्नेहरूको भिडले झन् पीडितमाथि पीडित बनाइराखेका छन् कि यो कस्तो हो, यो कस्तो नेपाल हो, कस्तो समाज हो, कस्तो कानुन बनियो छ, राज्य किन डराउँछ यार? यस्तै अराजकहरूलाई यस्तै तरिकाले छोड्नु भने त भोलि अर्को अराजक निक्लिन्छ, अर्को अराजक निक्लिन्छ। यता पहिले त 2200 2400 राज्य भन्थ्यो, यसलाई चाहिँ सयौँ हजारौँवाला राज्य बनाएर हिँड्ने भइहाल्यो नि। यसै त त्यहाँ दुई चारजना दिदी बहिनीहरूको बोलेको शब्दहरू हेर्छु म। यदि तपाईँ पनि ज्वाला सङ्ग्रौला सिटमा हुनुहुन्थ्यो अथवा तपाईँलाई कसैले बलात्कार गरे, तपाईँलाई नहुने कुरा चलित हत्या गरेर हरेक लालछना लगायो भने तपाईँ के गर्नुहुन्थ्यो? मजाले हाँसेर बस्दिनुहुन्थ्यो, उतान टाङ पारिदिनुहुन्थ्यो? अर्काका पैसामा दोहन गरेर अर्कामाथि चलित हत्या गर्दै एउटा नारीलाई मर्न बाध्य नबनाऊ के अलक्षिणी पिसाद हो। तिमीहरूलाई पर्दा चाहिँ रुनु, आज मालिक हाम्रो चाहिँ जेल गयो, परेले पक्ड्यो है, मरे म हा गरेर पुरा थरथर कामेर के अरे संसारै आगो लागे जस्तो गर्नु। अनि एउटा चेलीलाई चाहिँ परेको हो, दुःख पीडामा चाहिँ सहयोग समर्थन दिने कुरामा चाहिँ अझ त्यो चेलीलाई दुःखमाथि दुःख, पीडामाथि पीडा दिने हो। म सत्यको पक्षमा बोल्छु, इमान्दारको पक्षमा बोल्छु, जे कुरो छ त्यो बोल्छु। तपाईँलाई घरमा मजाले काम गरेर बस्नुभएको छ, आफ्नो इज्जत सम्मान गरेर खाएर बस्नुभएको छ, तर कसैले अर्काले लान्छना लगाउँछ कि यो यस्तो नारी हो, यो यस्तो नारी हो, यसो गर्छ, यसरी घुम्छ, यस्तो कस्तो होला तपाईँहरूलाई? त्यो एकचोटि तपाईँले सोच्नु भएछ? अनि अर्कालाई चाहिँ जतिखेर आएर परिचालित यस्तालाई पख हिँड, भोलि त्यो व्यक्तिलाई ज्वाला सङ्ग्रौलाले केही भयो भने तिमीहरूको जिम्मेदार हो कि होइन? के कसैले गलत गरेको कुरालाई कानुनमा जाँदा मलाई न्याय दिउँ, यो देशमा बाँच्न पाऊँ, गरी खान पाऊँ भनेर आफ्नो अधिकार हक माग्दा पनि तिमीहरूका लागि मरिदिनु पर्ने हो कसैले? कतिजनालाई मार्छौ कि? यो अत्याचार नगर्नुहोस्, अत्याचार नगर्नुहोस्। दुर्गा प्रसाई दाजुले नि यस्ता कुराहरू आफू गल्ती छ भने गल्ती भएछ र यसरी यस्ता कुराहरू नगर्नुहोस्, मुख नछोड्नुहोस्। सभ्य समाज, सभ्य विकास, त्यहाँमाथि तपाईँ त हिन्दू राज्य, हिन्दू धर्म राजा भन्दै कुदेर आउनु। हिन्दू धर्म, हिन्दू राज्य, राजाहरूले यस्तै असभ्य बोल्न, यस्तै अरूलाई गाली बेइज्जत गर्न, यस्तै के अरे अरूलाई जुत्ता माला लगाउन, अर्कालाई छेकी छेकी कुट्न पिट्न, तथानाम बोल्न भनेर सिकाएको छ। अब त्यसका लागि ल्याउने हो। यी सबै के अरे हाम्रा दुर्गा प्रसाई दाजुको वरिपरि झुन्डहरू अराजकहरू फैलिएका छन् नि, यी भनेका पैसाका लागि हो, पैसाका लोभले हो। ज्वाला बहिनीसँग मेरो पहिला कति विमति थिए, हामी दाजु बहिनी के के पऱ्यौँ, राम्रो कुरा त हामी समर्थन गर्छौँ नि। आज हिजो ज्वाला बहिनीसँग नराम्रो थियो, झगडा परेको थियो, आज ज्वाला बहिनी परेका बेला किच्याउनु हुँदैन, मेरो धर्म होइन त्यो। कति ठाउँ मान्छे गलत हुन्छ, कति ठाउँ सही हुन्छ। त्यो गलतलाई आफ्नो गलत भनेर उसले आत्मआलोचना गर्छ भने त्यसलाई माफी पनि दिनुपर्छ। अहिले जुन कुरो उहाँलाई परेको छ ज्वाला बहिनीलाई, त्यो भोलि मेरो बहिनीलाई पर्न सक्छ, मेरो आमालाई पर्न सक्छ। गल्तीका लागि आवाज उठाउनुपर्छ। रासोपामा कतिजना नारीहरू हुनुहुन्छ, कतिजना ज्वाला सङ्ग्रौलालाई सहयोग गर्ने आज एकजना बोल्न सक्छ परेका होला? कोही बोल्छौ? आज त्यो ज्वाला सङ्ग्रौलालाई मात्रै परेको हो, तिमीहरूलाई भोलि पर्दैन। त्यहाँमाथि यत्रो पार्टी छ, ज्वाला बहिनीको यत्रो समर्थन छ। समर्थन छ भन्दैमा फेरि जे भन्यो त्यही भन्ने, गाली गर्ने होइन, सत्यमा टेकेर प्रतिवाद त गर्न सकिन्छ नि। दुर्गा प्रसाई र दुर्गा प्रसाईको वरिपरि झुन्ड घुम्ने अराजकहरूको मात्रै यो निराजको मुलुक हो। एउटा नारीलाई जतिखेर नि गाली गर्नु, जतिखेर नि बेइज्जत गर्नु, के को परिचालित, कसले परिचालित गर्यो? ज्वाला सङ्ग्रौला आफ्ना खुट्टामा आफै टेक्न सक्ने। फेरि फोन आयो, कसैले परिचालित गर्नु पर्दैन, त्यस्तो साह्रो लाटो पनि छैनन् क्या ज्वाला।
ज्वाला सङ्ग्रौलालाई परेको पिरमा उहाँले गलत गर्नुभयो रहेछ भने कानुनले के अरे सजाय दिन्छ, होइन भने दुर्गा दाई छुटिनुहुन्छ, आतिनु पर्ने कुरै छैन यसमा। दुनियाँ सारा संसार आगै लागो, नेपालै सक्यो, बेच्यो, अब नेपाल रहँदैन, श्रीलङ्का अब त बोल्न जाने चाहिँ श्रीलङ्का हुन्छ, श्रीलङ्का हुन्छ, श्रीलङ्का जे गरे नि लु बनाओ, श्रीलङ्का बनाओ। यी आउँदा अमेरिकामा बसेका नेपालीले त एउटा नेपाल र नेपालको विजेत गरेका छन्। त्यसले गर्दाखेरि मैले भनेको छु यो सत्यका लागि त्यहाँ ज्वाला सङ्ग्रौलाको सिटमा अर्को कोही नारी भए नि मेरो आवाज यही हुन्थ्यो। यो पिर परेका माथि ढुङ्गाले हानेर मार्नु हुँदैन, उहाँलाई सहयोग गर्ने हो, साथ दिने हो। गलत छ भने गलत छ है भन्ने हो। तपाईँहरूका धम्की, तपाईँका डरले दुई चारजना भेला भरेर के गर्छौ? मार, अरू के गर्न सक्छौ? मार्दा चित्त बुझ्छ, मार। नभए कानुन छ, देश छ, संविधान छ, कानुनले चलेको छ, पुलिस छ, प्रशासन छ, सरकार छ। गल्ती गरेको छ ज्वालाले लगेर तिमीहरू पनि ठोक न। यो अराजक नबना, देश अराजक नबनाऊ। यहाँ दोस्रो कुरो, यहाँ जुन अमेरिकामा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो यहीँका अमेरिकन बनेका छौ अथवा बनेका छौ न, कुनै पनि अधिकार छैन कि नेपाललाई बेइज्जत गर्न, नेपाललाई बेइज्जत गर्न। अहिले म कसैको समर्थन, कसैको झोला बोकेर होइन, कसैको पार्टीको भक्ते हनुमाने व्यक्तिको होइन म। यो तपाईँलाई स्पष्ट ख्याल होस्। अहिले प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री आउनुभएको, नेपाल आएको हो यहाँ, नेपाल प्रधानमन्त्री होइन, उहाँ प्रधानमन्त्री पदमा हुनुहुन्छ तर नेपालको प्रतिनिधित्व गर्नुभएको छ। संसारले नेपाल भनेर चिन्छ केपी ओलीलाई, अहिले नेपालका प्रधानमन्त्री भनेर चिन्छ। तिमीहरू ठुला गफ गर्छौ, उनीहरूले संयुक्त राष्ट्रसङ्घको अफिसमा जाऊ त, केपी ओली प्रधानमन्त्रीलाई छिर्न दिन्छ कि तिमीहरूलाई? गेटबाट तिमीहरूलाई पुलिसका अगाडि अनुहार ठाडो पारेर हेर्न दिँदैन, गफ हान्छौ, ठुला ठुला गर्छौ, ठुला ठुला गफ गर्छौ यहाँ बसेर। देशलाई बेइज्जत गर्न पाइँदैन, नेपाललाई बेइज्जत गर्न पाइँदैन। तिमीहरूका असहमति छन्, तिमीहरूका केही कुरा छन् भने ज्ञापन पत्र बुझाओ, सल्लाह गर, प्रधानमन्त्री आएका बेला राम्रो कुरा गर। उहाँ एउटा देशको प्रधानमन्त्री आउनुभएको, देशको प्रतिनिधित्व गरेर आउनुभएको, उहाँ नेपालको प्रधानमन्त्री हो। अहिले यसरी चिन्छ विश्वले यो नेपाल हो र नेपाली हो भनेर। केपी ओली एउटा व्यक्ति पार्टीको अध्यक्ष भनेर चिन्दैन। हामीले यो ख्याल गर्नुपर्छ। केपी ओलीसँग, प्रधानमन्त्रीसँग कतिको असहमति होलान्, विमति होलान्, हरेक कुरा हुन्छन्, तर नेपाल र नेपाललाई बेइज्जत गर्न पाइँदैन। अहिले प्रधानमन्त्रीज्यू नेपालको प्रतिनिधित्व, नेपालीको प्रतिनिधित्व गरेर आउनुभएको छ। म कुनै एमालेको झोले होइन, म केपी ओलीको भक्त होइन, यो पनि ख्याल होस्। यहाँ जुन के अरे अमेरिकाको सिटिजन लिएर बसिरहेछौ, नेपाल र यहाँ हेर्नु न, यहाँ बोल्ने यहाँ तरिका, नेपाल र नेपालले एउटा माया भन्ने केही छैन, एक रुपियाँ सहयोग गर्नु छैन, अनि तिमीहरूको माग पुरा गर्छु भनेर नेपाल नेपालीको बेइज्जत गर्छौ जहाँ पनि। प्रेमसिंह भाइ, म कुनै एमालेको भक्त होइन, तपाईँलाई कुरा बुझ्न जरुर छ। यो देशमा अहिले यो प्रतिनिधित्व गरेर आउने संयुक्त राष्ट्रसङ्घमा प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, तर नेपाल र नेपालीको प्रधानमन्त्री गरेर प्रतिनिधित्व गर्नुभएको छ। अहिले प्रधानमन्त्रीलाई बेइज्जत गर्नु भनेको नेपाल र नेपालीको बेइज्जत गरिनु हो मेरो बुझाइमा। तपाईँहरू जेसुकै गर्नुहोस्, तपाईँहरू जुनको भक्त हो, तपाईँहरू भगवानको भक्त अथवा कोही व्यक्तिको भक्त होला, म नेपाल र नेपालीको भक्त हुँ। नेपालमा हुँदा के गर्यो त्यो कुरा छैन, अथवा प्रधानमन्त्री पार्टीको हैसियतले, पार्टीको अध्यक्षता हिसाबले आउनुभएको थियो भने यहाँ नेपालीसँग मिटिङ हुन्थ्यो भने त्यो बेग्लै कुरा हुन्थ्यो। तर अहिले एउटा संयुक्त राष्ट्रसङ्घ संसारको मिटिङ हुने ठाउँमा आएको हुनुहुन्छ, नेपाल र नेपालीको प्रतिनिधित्व गरेर आउनुभएको छ। अहिले यो नेपालको प्रधानमन्त्री, नेपालीको प्रधानमन्त्री भनेर संसारले चिन्छ। दुई चारजना भुकेर कुर्ले जस्तो होइन, म संसार खान्छु भनेर मै हुँ हिटलर, म ठोक्छु भनेर हिँडे जस्तो हुँदैन। एउटा कानुनले डन्डा हान्यो भने चाँडा पुलिसका अगाडि भगवान भनेर खुट्टा ढोक्न तेर्सिनेहरू गफ ठुला गर्छौ, ठुला गफ गरेर हुँदैन। नियम कानुन जुन देशमा बस्छ त्यो मान्नु पनि पर्छ। संसारलाई बेइज्जत गर्न, संसारका अगाडि नेपालले नेपालीलाई बेइज्जत गर्न ताम्सिनेहरू मलाई गाली गर्छौ नबुझिकन। तिमी जस्तो भक्ते हनुमाने कसैको के अरे भात खाँदै अनि गोडा मल्दै हिँड्ने व्यक्ति होइन म। नेपाल नेपालीको हितका लागि बोल्ने र गर्ने व्यक्ति हुँ म। दुई चारजनाहरू आफ्नो स्वार्थ पुरा गर्नलाई अनि कुरा बङ्ग्याएर अनि एउटा व्यक्तिको हनुमाने भएर देशलाई बेइज्जत गर्न पाइन्छ, नेपाललाई बेइज्जत गर्न पाइन्छ? तिमीहरूका एउटा व्यक्तिको के अरे ऊ बचाउका लागि नेपाल र नेपालीले बलिदान दिनुपर्ने, नेपालले बलिदान दिनुपर्ने? तिमीहरू दुई चारजना कालो झन्डा देखाउँछ एउटा व्यक्ति बचाउनलाई अथवा एउटा गर्नलाई, एउटा हामीलाई एउटा जातीयको यो चाहियो भनेर चाहिँ उफ्रिनलाई नेपाल र नेपालीले संसारको अगाडि बेइज्जत हुनुपर्ने, नेपालको इज्जत फालिदिनु पर्ने, यस्तो पनि हुन्छ। कोही नेपाल कानुनै नमान्ने भनेका छन्, भिडमा हिँडेका छन्, जमातहरू अराजकहरू लिएर, यही अराजकले मलाई जोगाउँछ, यही अराजक मेरो सरकार हो, यही अराजकले जे गर्छ भनेर हिँडेका छन्। नेपालको कानुन संविधान केही छैन।
केही मान्दिनँ भन्ने छ। अनि विदेशमा बसेका छन्, ठिक छ, पहिला के अरे बाबुराम भट्टराई आउनुभयो, कालो झन्डा देखा, त्यो सही छ, उनीहरूलाई चित्त बुझेन, त्यो पार्टीकाबाट एउटा व्यक्ति आएका थिए। तर अहिले त केपी ओली प्रधानमन्त्री त नेपालका प्रधानमन्त्री हुन्, यो नेपालको प्रतिनिधित्व भएको छ कि म हुँ नेपालको प्रधानमन्त्री भनेर संयुक्त राष्ट्र सङ्घमा जानु पर्यो नि, त्यहाँ छिर्नु पर्यो नि। नेपालीको बेइज्जत जहाँ गयो त्यहीँ गरेछन्, नेपालको बेइज्जत जहाँ गयो, नेपाललाई त्यही भएर संसारले असक्षम राष्ट्र भनेर घोषणा गर्न बाँकी मात्रै छ, मात्र यी यसैका कारणले देश विदेशमा अनैतिक हावा फैलाएका छन्। त्यो भीम उपाध्याय जस्तो सरकारको सचिव भएकालाई सरकारले किन कारवाही गर्दैन? जुत्ता हाने भनेर हुँदै नहुने अफवाह फैलाएर ती मैले यो भन्न खोजेँ, तपाईँले किन 3 चोटि प्रधानमन्त्री भयो, 5 चोटि यिनीहरू राम्रा हुन्, यिनीहरूलाई राम्रो गरे, यिनीहरूलाई केही गर्नु भन्नु हुँदैन भन्नेमा होइन के मेरो, त्यो तपाईँहरू किन बुझ्नुहुन्न के? अहिले संयुक्त राष्ट्रसङ्घमा, संयुक्त राष्ट्रसङ्घको भेलामा प्रधानमन्त्री नेपालको केपी ओली नै हुन् र त्यो भेलामा नेपाल र नेपालीको प्रतिनिधित्व गरेर आउनुभएको छ। अहिले कि नेपालको प्रधानमन्त्री म हुँ भनेर आउनु पर्यो, होइन भने केपी ओली नै हुन्। जब केपी ओली नेपालको प्रधानमन्त्री भनेर संसारले चिन्छ भने प्रधानमन्त्रीलाई बेइज्जत गर्नु भनेको नेपाल र नेपालीको बेइज्जत हुनु हो, यो मात्रै हो के? तपाईँले किन बुझ्नुहुन्न? म नेपाललाई माया गर्छु, तिमीहरू जस्तो विदेशमा बसेर अथवा देशमा बसेर नेपाल सके हुन्थ्यो, बेचिदिए हुन्थ्यो भन्ने टाइपको छुइनँ म। नेपाल जब तक यो रमेश कटवाल भाइलाई नि के भन्नु, 100 खेप यही कुरालाई मैले दोहोऱ्याएर छु। 100 खेप यी भक्ते हनुमानेहरू नि, व्यक्ति भक्तेहरू धेरै, यो व्यक्ति भक्ते, म देशभक्तका कुरा गर्दैछु, तिमीहरू व्यक्ति भक्तेका कुरा गर्दैछौ, के अलक्षिणी हो? कोही जय घन्टी भनेका छन्, कोही जय हँसिया खुकुरी भनेका छन्, जय सूर्य भनेका छन्। यहाँ हँसिया खुकुरी घन्टीको कुरै होइन के, कुरा बुझ न भाइ बहिनी। यहाँ देश र नेपाल र नेपालीको साइनो गाँसिएको हो संसारका अगाडि। तिमीहरूले एक ठाउँ बसेर कोठामा बसेर बोले जस्तो हुँदैन के। नेपाल नेपालीको कानुन अथवा संसारमा भएका संसारको आफ्नो आफ्नो कानुन, संसारले कुन देशले कुन देशलाई हेर्छ, कसरी हेर्छ भन्ने त्यहाँबाट नि नेपाल संसारसँग जोडिएको छ। संसारको साथ सहयोग चाहिन्छ, अरू देशको साथ सहयोग गरेर नेपाल चल्न सक्दैन। संसारसँग सम्बन्ध राख्नुपर्छ, संसारसँग मित्रता राख्नुपर्छ। अनि नेपाललाई तिमीहरू बेइज्जत गर्न खोज्ने, नेपालीलाई बेइज्जत गर्न खोज्ने, नेपाललाई तिमीहरू असफल राष्ट्र बनाउन खोज्ने। मैले भनेको कुरा तपाईँहरू बुझेर हो कि अबुझ भएर हो? व्यक्तिवादीमा, यहाँ घन्टीमा, यहाँ के रुखमा, यहाँ हँसिया हतौडामा, यहाँ एमाले सूर्यहरूमा होइन के, यो कुरो होइन। यो आफ्नो ठाउँमा नेपालमा, यहाँ नेपाल र नेपालीको अस्तित्व जोडिएकासँग कुरा गर्दैछु म। ल, धेरै धन्यवाद हजुरलाई। यो अस्ति जुन हवा फैलाइयो, अफवाह फैलाइयो र जुन हरकत भयो अहिले नेपाल र नेपालीका जाति लज्जात्मक विषय हो। जान्ने बुझ्ने र नेपाल र नेपालीलाई माया गर्ने व्यक्तिले यो कदापि गर्दैनन्, कदापि। यो लज्जाको विषय विश्वको अगाडि। र जुन हवा फैल्यो चप्पल जुत्ता हाने भनेर, यो अरूले त फैलाए फैलाए, यो सचिव जस्ता व्यक्ति भीम उपाध्याय व्यक्तिले छन् हवा अफवाह फैलिएकामा सरकारले यसलाई निगरानी राखेर कारवाही गरोस् भन्ने चाहन्छु। र दोस्रो कुरो, मलाई कसैले चलित्रता गरे अथवा मलाई पिर पर्यो, मलाई दुःख भयो भने सहारा लिने भनेको कानुनको सहारामा जाँदा पनि त्यो लेडिजलाई मर्न बाध्य बनाइन्छ, कराएर बेइज्जत गरेर घरबाट निक्लिन पाइँदैन। अहिले बिरामी भएर सुतेकी छन् टेन्सनले। ज्वाला सङ्ग्रौलालाई यो दुर्गा प्रसाईका अराजक गतिविधिले, अराजक सङ्गठनले, पहिला धेरैका अराजकहरू बनाएको थिए, अहिले दुर्गा दाईको अराजकले दुर्गा दाईले भन्नुपर्छ यसो नगर, यस्तो गर्नु हुँदैन भन्नेमा यिनीहरूलाई आफूलाई पर्दाखेरि आफ्नो टाउको ठोकेर रुँदै मर्ने, अर्कालाई पर्दाखेरि तमास गरेर उफ्रिने, यो गतिविधि बन्द गर्नुहोस्।